मजा आयो है। अब हामी माघको टाइममा आउने हो, यो सुरुवात अरे यहाँको। अनि माघको टाइममा आएपछि चाहिँ यहाँ लाली गुराँसहरू पनि फुल्छ अनि हिउँ झरै धेरै पर्छ भनेर चाहिँ साथीहरूले भन्दैछ।
बुट लाउने हो, बुट किन लाउने एउटा आएर छिटो।
त्यसैले गर्दाखेरि हाम्रो साथीहरू हात हलाउनु सबैजनाले। आज मनोरञ्जन राम्रो गऱ्यौँ हामीले, मजा आयो र हाँसी मजा गर्दै अब खाना खाएर चाहिँ हामी आफ्नो ठाउँ रुम्जेटारतिर लाग्नेछ है। स्कुल घरहरू सबै पुरिएको छ, हिउँै हिउँले भरिएको ठाउँ। यो बाटो हुँदै हामी फर्किनु पर्ने हुन्छ। हाम्रो गाडी कहाँनिर छ अहिले? पर छ है।
हिमाली होमस्टे।
ए पर छ। यो चाहिँ फेरि मेन रोड हो, सोलुखुम्बु जाने मेन रोड हो। अनि हामी चाहिँ अहिले सोलुखुम्बु डिस्ट्रिक्टमा छौँ। यो ओखलढुङ्गा डिस्ट्रिक्टबाट केही माथि आएर हामी अहिले सोलुखुम्बु डिस्ट्रिक्टमा छौँ, सोलुखुम्बु जाने बाटो। र अहिले चाहिँ हामी घरतर्फ जाने तर्खरमा छौँ, रुम्जाटार। र यहाँको अन्तिम यो दृश्य एकपल्ट तपाईँहरूले पनि हेरिराख्नु होला दर्शकबिन। अब चाहिँ हामी यो माथि होमस्टे, हिमाली होमस्टेमा जाँदैछौँ। त्यहाँ हेर्नेछौँ कस्तो रहेछ होमस्टे।
माथि लाग्नुपर्छ नि घाम।
किन अहिले ठिक छ त अन्त? यो ठिक पछाडि चाहिँ माउन्ट एभरेस्ट देख्ने थियो, तर आज धुम्मले गर्दा देख्न पाएन, अलिकति मात्रै लिन पाएँ। हिमाली होमस्टेमा हामी जाँदैछौँ। होमस्टेमा अब चाहिँ हामी खानाहरू खानेछौँ हिमाली होमस्टेमा।
फोन गरौँ न, फोन लिएर आउँदा यता।
कहाँ जानुभएको छ?
उता गइसक्यो।
होमस्टेमा, हिमाली होमस्टेमा आइपुग्यौँ हामी। अहिले चाहिँ हामी हिमाली होमस्टेमा आइपुगेका छौँ र अब यहाँ खानासाना खाएर के के पाइन्छ है त्यो सम्पूर्ण चिजहरू खाएर चाहिँ हामी यहाँबाट चाहिँ आफ्नो ठाउँ रुम्जाटारतर्फ फर्किने प्लानिङ छ। अनि हाम्रो सम्पूर्ण टिमहरू आइपुगेपछि हामी यहाँनिर खाने चाँजोहरू मिलाउनेछौँ र धेरै राम्रो सुन्दर दृश्य देखिन्छ यहाँबाट। यो होमस्टेबाट चाहिँ यो पालि सिधा यो धुम्म लागेको ठाउँमा चाहिँ ठिक्कै यहाँ माउन्ट एभरेस्टहरू हिमाल छ। र अहिले चाहिँ हामीले यहाँनिर बादलले गर्दा देख्न सकेको छैनौँ, नत्र भने एकदमै राम्रो देखिने सुन्दर दृश्यहरू देखिन सकिने रहेछ है। के भयो
ब्यागभित्र हिउँ हेर्नु नि, मुठी मुठी रहेछ।
कुसुम सर? हामी यो भित्र पस्दैछौँ, हेरौँ है यो भित्र चाहिँ के के रहेछ।
अहिले हामी चाहिँ हिमाली होमस्टेभित्र पसिसकेको छौँ र हाम्रो टिम गिटार मादल लिएर अब इन्जोय गर्न आँटेको छ। यता हेर, यता यता यता।
अब यहाँ जोडेर बजाउनुपर्छ दाइ एकचोटि।
जेठी त माइत बसाउली, माइली त पानी भरौली। जेठी त माइत बसाउली, माइली त पानी भरौली। कान्छी र म त कुखुरा चराउनी, कान्छी र म त कुखुरा चराउनी।
हजुर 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 हजुर। सुप चाहिँ के रहेछ ल? सकेर चाहिँ अहिले हामी सबैजना सुप खानुतर्फ लागिरहेको छौँ।
तातो पानी माग्नु पऱ्यो यार पहिला। गिलास दिदी, त्यो तातो पानी गिलास ल्याइदिनुहोस् न।
सुप मिठो है, दामी मिठो छ। के हो त्यो भित्र हालेको चाहिँ के, मैले त बुझिनँ त्यो।
के खाने पहिले?
सिमी कस्तो खालको सिमी हो?
उता अर्को ठाउँ गएर
हिमाली सिमी हो।
तपाईँलाई मन पर्दैन नि?
आलु र यो टिमुरको अचार यो रेस्टुरेन्टमा खानु आँटेको छु, यो होमस्टेमा। अनि अचार के को रहेछ हौ?
बोके टिमुर।
बोके टिमुरको रहेछ अचार। कस्तो पिरो रहेछ।
लास्टै पिरो बब्बाल।
छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन
हामी हल्का इन्जोय हुँदैछ हाम्रो टिमहरूसँग। मादल बजाउँदा राम्रो छ है।
उकाली झ्यालको त्यो एक छोइदिने छैन। मरि मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। आकाशैमा
यो हिमाली रेस्टुरेन्टमा सबैजना डान्स हुँदै इन्जोय गर्दैछ।
खान्छु, त्यसपछि जान्छु। इन्जोय गरियो बहुत, डान्स नाच गान सबै गरियो। अब चाहिँ हामी यहाँबाट थुक्पा खाएर तल जाने सोचेका छौँ। भइसक्यो, अब चाहिँ हामी जानुपर्छ है।
जानुपर्छ सरजी,
यो अन्तिम
बस्नु पाए त धेरै रमाइलो थियो नि, यस्तो यस्तो होमस्टेहरू थियो यहाँ।
यो होमस्टेको यो अन्तिम दृश्य हो। अब चाहिँ हामी जाँदैछौँ। निकै बेर बस्यौँ, धेरै इन्जोय गरेँ,
यहाँ फेरि तातो पानी चिसो पानी सब फेसिलिटी छ
सम्पूर्ण फेसिलिटी धेरै रमाइलो गऱ्यौँ। अझै भित्र रमाइलो भइरहेको छ। र यो हाम्रो यो चाहिँ मेरो अब यो हिमाली होमस्टेको अन्तिम दृश्य दर्शकवृन्द। यो नाइट हुन आँटेको छ इभिनिङको।
अनुहारमा नि त।
हिउँको बिचमा है यसरी आगो बालेर बस्दा त है मजा आयो।
यहाँ हान्नु त मजा आउँदैछ
तिमीलाई मजा आयो? तिमीलाई मजा आयो
आयो म त।
एकदम मजा।
होइन?
यहाँ हान्नु त, जुत्ता सुकाइरहेको छु।
ए
हामीलाई त मजा आयो।
मजा आयो है।